नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। डुवर्सका विभिन्न ठाउँहरूमा शहीद मेजर दुर्गा मल्लका 74औं बलिदान दिवस पालन। कालिम्पोङको अलगडामा आगलागी हुँदा 5वटा घर जलेर स्वाहा। सोलो साइकल प्रतियोगी सुनिता सिंह छेकनलाई गान्तोकमा भव्य रूपमा स्वागत। अब समाचार विस्तारमा। कालिम्पोङ जिल्लाको अलगडा बजारको चौक नजिक आगलागी हुँदा 5वटा घर जलेर क्षतिग्रस्त भएको छ। उक्त आगलागीको समय मुसलधारे पानी परेकोले गर्दा थप क्षति हुनुबाट जोगिएको स्थानीय मानिसहरूले जनाइएको छ।
उक्त आगलगीमा पेम्बा छिरिङ भोटिया, सुनिता तामाङ, हरेराम पटेल, मोहम्मद जसमुद्दिन र मोहम्मद इम्तियाजको गरेर मोट 5वटा घरहरू जलेर खरानी भएको छ। उक्त घटनाको जानकारी पाएर स्थानीय पुलिस तथा अग्निशमन विभाग लगायत धेरै संख्यामा स्थानीयहरू घटनास्थलमा पुगेर केही समयसम्मको प्रयासपछि आगोलाई नियन्त्रणमा ल्याएको बताइएको छ। यसबाहेक गोजमुमो कालेबुङ जिल्ला समिति सदस्य केशर थापा, समष्टि समितिका सदस्य सुमित छेत्री आदि घटनास्थलको निरीक्षण गर्न पुगे। उक्त आगलगीमा भएको क्षति आकलन गरी जीटीए अध्यक्ष विनय तामाङ समक्ष पीडितहरूलाई क्षतिपूर्ति प्रदान गर्ने अनुरोध गरिने बारे पार्टीले आकस्मिक बैठक गरेको बताइएको छ।
रोटरी क्लब अफ रेवारी मेनको तत्वावधानमा छोरी बचाऊ अनि छोरी पढाऊ तथा वृक्षारोपण परियोजनालाई प्रोत्साहन दिनका लागि 5000 किलोमिटरको सोलो साइकल प्रतियोगिता आयोजन गरिएको छ। उक्त सोलो साइकल प्रतियोगितामा अंशग्रहण गर्ने मध्ये सुनिता सिंह छेकन शनिबार गान्तोक आइपुगेपछि तिनलाई भव्य रूपमा स्वागत जनाइयो।
गुजरातको सोमनाथ मन्दिरबाट सुरु भएको 5000 किलोमिटरको सोलो साइकल प्रतियोगिता 40 दिनमा पूरा हुने भएको छ भने यसमा अंशग्रहण गर्ने प्रतियोगीहरूले उत्तर भारतको 5वटा राज्य भएर मध्य प्रदेश हुँदै सिक्किम आइपुगेका छन्। उक्त प्रतियोगितामा अंशग्रहण गर्नेहरूमध्ये एउटी युवती सुनिता सिंह छोकेनले संसारको सबैभन्दा अग्लो पर्वत माउन्ट एभरेस्ट लगायत अन्य 11वटा विभिन्न उच्च हिमालयहरूमा एक्सपिडिसन गरिसकेकी छिन्। यस प्रतियोगितामा पनि तिनी सफल भएको खण्डमा सोलो साइक्लिङको माध्यमद्वारा लिम्का बुक अफ इन्डियामा रेकर्ड दर्ता गर्ने पहिलो महिला बन्ने छिन्।
कालचिनीमा शहीद मेजर दुर्गा मल्लको 74औं बलिदान दिवस शनिबार कालचिनी हेमिल्टनगञ्ज स्थित शहीद दुर्गा मल्लको शालिग तथा जयगाउँ सुपर मार्केटको नवनिर्मित शहीद दुर्गा मल्लको शालिग परिसरमा शनिबार बिहान भव्य रूपमा पालन गरियो।
भारतीय गोर्खा परिसंघ डुवर्स क्षेत्रीय समितिको आयोजनामा सर्वप्रथम राष्ट्रिय झण्डा उत्तोलन डुनेसाविस अध्यक्ष सीतम मोक्तानको बाहुलीबाट गरेपछि भागवको झण्डा भागव डुवर्स क्षेत्रीय समितिको अध्यक्ष ललित न्यासुरले उत्तोलन गरेका थिए। राष्ट्रिय गीत पश्चात शहीद दुर्गा मल्लको शालिगमा पुष्प अर्पण र दीप प्रज्वलन डुनेसाविस महासचिव रविन खवासले गरे। भागव डुवर्स क्षेत्रीय समितिको अध्यक्ष ललित नासुरको अध्यक्षतामा बलिदान दिवस समारोहमा मुख्य अतिथिको रूपमा डुवर्स नागरकट्टाबाट भूतपूर्व सैनिक सुखबीर सुब्बा लगायत अन्यान्य विशिष्ट अतिथिहरूमा वरिष्ठ कवि इन्द्रबहादुर गुरुङ, रविन खवास, सीतम मोक्तान, आशबहादुर लिम्बू, सागर राई देवान आदिको उपस्थिति रहेको थियो।
रेलबाट 2 महिनाको नवजात शिशु उद्धार भएको घटनाले निकै सनसनी मचिएको छ। उक्त घटना सिलगढी जंक्सनको गलगलिया रेलवे स्टेसन इलाकामा शनिबार भएको हो।
प्राप्त जानकारी अनुसार गलगलिया स्टेसन नजिक राधिकापुरबाट सिलगढी जंक्सनगामी राधिकापुर एक्सप्रेसको एउटा कोचबाट जीआरपी कर्मीले उक्त नवजात शिशुलाई उद्धार गरे। रेलमा सवार भएका यात्रीहरूले उक्त शिशुलाई दैलो सामु देखेपछि तिनीहरूले जीआरपी कर्मीलाई खबर गरे। घटनाको जानकारी पाएर जीआरपी कर्मीहरू त्यहाँ पुगेर उक्त नवजात शिशुलाई उद्धार गरे। सिलगढी चाइल्ड लाइनका सदस्यहरूको सहायतामा शिशुलाई सिलगढी जिल्ला अस्पतालमा ल्याइएको छ भने हाल उक्त शिशु स्वस्थ रहेको अस्पताल सूत्रले जनाएको छ। एकातिर पुलिस शिशुको परिवार पत्ता लगाउने प्रयासमा जुटेको छ भने अर्कोतिर दुधमुखे शिशुलाई रेलमा कसले छोडे भन्ने विषयमा रेल विभागको तर्फबाट पनि जाँच सुरु भएको जानकारी छ।
अर्कोतिर दार्जिलिङको मिरिक कृष्णनगर नारी सेवा समितिले प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत शिक्षित बेरोजगारहरूलाई तालिम प्रदान गरी दक्षता बनाउने उद्देश्यले सुरु गरेको 3 महिने शिविरको शनिबार समापन गरी प्रमाणपत्र वितरण गरियो। समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, Do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। कालचिनीमा एकजना विवाहित महिलालाई कमानभित्र बोलाएर त्रास देखाउँदै दुष्कर्म गर्दै आइरहेको घटना प्रकाशमा आएको छ। उक्त घटना कालचिनी थाना अन्तर्गत निम्तिझोडामा भएको हो।
प्राप्त जानकारी अनुसार एकजना विवाहित महिलालाई सोझोपनको फाइदा उठाएर सोही गाउँको एकजना दुष्कर्मी युवकले विभिन्न प्रकारको डर देखाउँदै जबरजस्ती दुष्कर्म गर्ने गरेको घटनाको सहन गर्न नसक्दा पीडिता महिलाले दुष्कर्मी विरुद्ध कालचिनी थानामा अभियोग दर्ता गरेकी छन्। दुष्कर्मीलाई अतिशीघ्र पक्राउ गर्न पर्ने दावी गर्दै स्थानीय मानिसहरूले कालचिनी थानाको निम्ति आउटपोस्टसम्म प्रतिवाद र्याली निकाले। यता पुलिसले उक्त घटना सम्बन्धमा छानबिन सुरु गरेको जनाएको छ।
मिरिक खस भारतीय हितकारी सम्मेलन च्याङ्गा पानीघट्टामा आञ्चलिक समिति महाधिवेशन आयोजक उपसमितिको एउटा सभा शनिबार पानीघट्टा रेनबो हाई स्कुलमा सम्पन्न भयो।
उक्त सभा आञ्चलिक अध्यक्ष रविन बास्तोलाको अध्यक्षतामा सम्पन्न भएको थियो। सचिव नवीन चन्द्र पराजुलीद्वारा सञ्चालित सभामा युवा समिति केन्द्रीय उपाध्यक्ष मनोहर शर्मा, केन्द्रीय सदस्य सीके छेत्री आदिको प्रमुख उपस्थिति रहेको थियो। सभाले सर्वप्रथम शहीद दुर्गा मल्लको स्मरणमा 1 मिनटको मौन धारण गरी बलिदान दिवसको औचित्यबारे मोहन शर्माले बताए।
अस्पतालमा डाक्टरले सुस्वास्थ्यको परामर्श दिएर घर फर्केका एकजना रोगीको मृत्यु भएको छ। उक्त घटना सिलगढीको हात्तीमोड इलाकामा शनिबार भएको हो।
प्राप्त जानकारी अनुसार सिलगढीको हात्तीमोड इलाकामा बसोबास गर्दै आएका 25 वर्षीय चयन अधिकारी नाम गरेका एकजना बङ्गलादेशी युवक शुक्रबार स्कुटी दुर्घटनामा घाइते भएका थिए। त्यसपछि तिनलाई घाइते अवस्थामा सिलगढी जिल्ला अस्पतालमा पुर्याएको थियो, तर त्यहाँका डाक्टरले सुस्वास्थ्य रहेको बताएपछि तिनलाई राति नै घर फर्काएर ल्याएको बताएको छ। यसरी शनिबार बिहान अचानक स्वास्थ्य बिग्रिँदा फेरि सिलगढी जिल्ला अस्पतालमा ल्याइरहेको समय बीच बाटोमै तिनको मृत्यु भयो। मृतकको परिवारका सदस्यहरू डाक्टरले चिकित्सामा लापरवाही गरेको दावी गरेका छन् भने शवलाई पोस्टमार्टमको निम्ति सिलगढी उत्तर बङ्गाल मेडिकल कलेज अस्पताल पठाइदिएको बताइएको छ।
मिरिकको पर्यटनको मुख्य आकर्षण मानिने फुलबारीको उद्घाटन हुने भएको छ। हाल उक्त फुलबारीमा पुनरुद्धार तथा गार्डनिङको कार्य सुरु भइरहेको छ।
प्राप्त जानकारी अनुसार उक्त फुलबारीको आगामी दशैंमा उद्घाटन गरिने लक्ष्य राखिएको छ भने उद्घाटनपछि फुलबारी पर्यटकहरूको निम्ति खोलिनेछ। उक्त फुलबारी साँझको निम्ति पनि खोलिनेछ। साँझमा टहल्ने अनि आनन्द उठाउनेहरूको निम्ति फुलबारी रोचक बनिने बताएको छ। फुलबारीमा आकर्षक मूर्तिहरू तथा सुन्दर प्लान्ट र रङबिरङ्गी फुलहरू राखिनेछ।
डुवर्सको प्रत्येक गाउँ बस्तीहरूमा अहिले सुपारीको खेती एउटा राम्रो वैकल्पिक स्रोत बन्दै गइरहेको छ। वर्षमा एकपल्ट भए तापनि यस खेतीले केही आर्थिक राहत डुवर्सका मानिसहरूलाई दिने गरेकोले अचेल डुवर्समा गुवा अर्थात् सुपारीको खेती फस्टिन थालेको छ।
गुवाको फल मात्र नभएर यसको पत्ता छिपिएर छरेपछि यसलाई गुवाको लात्रो भन्ने गरिएको र यसको उपयोग गाउँघरका गरिब केटाकेटीहरूले तान्ने गाडीको रूपमा व्यवहार गर्ने गरेको अझै पनि देखिन्छ। यही गुवाको लात्रोलाई डुवर्सको एकजना आदिवासी युवकले रोजगारको माध्यम बनाएर समाजलाई स्वनिर्भर बन्ने प्रेरणा दिएका छन्। पेसाले शिक्षित अधिवक्ता कालचिनी खण्डको लोथाबाडी बस्ती निवासी नवीन प्रकाश केरकेट्टाले विगत 4 सालदेखि नै आफ्नै घरमा गुवाको लात्रोलाई एउटा यन्त्रको सहायताले काटेर थाल र बटुका बनाउँदै आइरहेका छन्। यी गुवाको लात्रोले बनेका थाल र बटुकाहरू तिनले माग अनुसार विवाह, पूजा र सामाजिक कार्यहरूमा आपूर्ति गर्दै आइरहेको छ। यता अधिवक्ताको काम पनि गर्दै केही आय अर्जन र समाजलाई स्वनिर्भर बन्ने सन्देश पनि दिनलाई यो पेसा चलाउँदै आइरहेको नवीन प्रकाश केरकेट्टाले जनाएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।